आठ आठ, दामी ल दामी।
ल आजको दिन त पनौती रहेछ यार, मा कसम यार। निस्किएदेखि बाटोमा नि इधर उधर ब्याङ्क भइरहेको थियो, आयो ओरीले यो भाँच्यो कि अब।
सही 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 सही। यो चाहिँ सेकेन्ड लट है, सेकेन्ड लट है।
सेकेन्ड देख्यो।
ल धेरै धेरै भयो, सही सही, ल ल ल।
हेर्नु। आयो दाइ आयो।
आयो आयो आयो, ल ल ल ल विकास भाइ, ल ल ल ल ल।
ल। बबाल देखेछ त ल।
कत्रो छ दाजु? लाइकको छ? ए सेम सेम रहेछ यो, अलि ठुलो सक्यो त्यहाँ।
ल ल ल।
तातो होला यार।
बबाल हान्यो त, बिस्तारै खानु बिस्तारै खानु बिस्तारै खानु। सर अहिलेको पृथ्वीको हाइवे चाहिँ यति बवाल छ कि साथीहरू होइन, हिँड्नलाई यति मुगलिनदेखि ठ्याक्कै पोखरा पृथ्वी चोकसम्म बवाल रफ्तार टुरुनुरु हेर्नु न यस्तो देखेको बाटो यार। अनि त्यही माथि अब स्काई नै कि यस्तो आकाश नै बवाल देख्दैछ कि। ल त्यही हो, आज पनि अब राजभाइ अजय दाइ र म अब हन्टिङ हिँडेको के अरे। अस्ति त जाल अलिक थोरै थियो, यसपालि त जाल नै नयाँ छ, रड नै हान्ने हो जाल नै हान्ने के अरे हामीले त। आज चाहिँ लोकेसन चेन्ज हानेको कि अस्ति चाहिँ उतापट्टि साइड गएको थियो भने यस्तो दामी देखेको तर यार आम्मा। अस्ति उता के अरे मर्स्याङ्दी गएको थियो नि त, आज चाहिँ यतै सेतीको खोजतिर जानु पऱ्यो कि, खोज भन्दा नि सेतीकै माथि सुरौदीतिर भाइ पनि छ एउटा, भाइ चिनी पनि छ कि विनोद भाइ, भाइले नै कन्ट्याक्ट भइराखेको थियो, आउनु नि दाइ भनिराखेको थियो, भेट गर्ने भनिरहेको थियो। अब फिसिङ त्यस्तै होला, अब हेरौँ के अरे, अब माछा त मार्न भनेर निस्केको के अरे, अब के कस्तो हुन्छ। रडको बारेमा पनि मलाई फिक्स माछा पार्छ भन्न चाहिँ सक्दैन क्या, रड खेल्ने किनकि मैले खेलेको धेरै भएन नि त रड खेलेको, बिस्तारै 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 चाहिँ अब थाहा होला नि त। त्यही हो साथीहरू, धेरै कुरा नगरौँ। आजको हाम्रो लोकेसन चाहिँ उता सुरौदीको दोभानतिर, सुरौदी खोलातिर, सेतीमाथितिर, मासतिर, भीमातिर हुन्छ कि अरे, त्यता जाँदैछौँ। अब हेरौँ त्यहीँ गएपछि थाहा हुन्छ अब लोकेसन हेरेर। तर आजभोलि त ओभरै मान्छे भइदिने यार, जहाँ पनि यार, के हो हाम्रो पहिला पहिला नि यस्तै हुने, मोबाइल नभएर त्यस्तो हुने हो कि आजभोलि झन् इन्टरनेटले गरेर मान्छेहरूलाई बढी त्यो आकर्षित बनाएको हो कि के हो कि। अहिले त जे कुरामा पनि कि अहिलेको मान्छेसँग पैसै धेरै भएको कि हो के हो कि हो यार। अहिले त हरेक जे कुरामा पनि मान्छे वाइ देखिन्छ कि होइन। खोलामा गयो खोलामा, घुम्न गयो घुम्ने ठाउँमा, इधर उधर गयो जहाँ पनि मान्छे मान्छे, हुन त पैसा पनि धेरै भएको होला यार अहिलेको मान्छेसँग। ल सो साथीहरू धेरै कुरा नगरौँ, अब यी रफ्तार छ कि अहिले चाहिँ बाटो चाहिँ मिठो रफ्तार कुदिराखेको छ। धेरै कुरा नगरौँ, अब चल्दैौँ के अरे, अब उतै भेटौँ न। आजको लोकेसन कहाँ हुन्छ, सुरौदीको दोभानतिर जाउँ भनेर हो के अरे, सेती र सुर्तीको दोभानमा। Let's see हेरौँ, अब उतै भेटौँ न ल। ल सो साथीहरू फाइनल्ली अब सुर्ती खोलाको दोभानमा चाहिँ आइपुग्यो। दोभान चाहिँ यस्तो छ है, ऊ त माथि डाँडाबाट बनाउनु पर्ने भिडियो छ, यस्तो बवाल देखेको थियो ठाउँ, यस्तो दामी हो। ऊ त सेती धमिलो भएको, सुर्ती चाहिँ यस्तो सङ्लो रहेछ। राप्ला कि राप्ला लिएर आउनु पाएको भए बवाल हुने चाहिँ, मसँग राप्ला छैन कि, राप्ला लिनु गएको फेरि एउटा दाइलाई भनेको, दाइ फेरि काठमाडौँतिर रहेछ। लडे क्या त्यो दाइ त, लडे क्या कहाँ लड्यो भन्छ कि रे भाइ त तुझे भएछ। राप्लै छैन कि मसँग, राप्लो भएको भए यहाँ राप्ला खेल्न यस्तो दामी ठाउँ छ यहाँ। ल आजको लोकेसन चाहिँ सुरौदी खोला के अरे, सुरौदी खोलामा खेल्न आएको के अरे। लेट हेरौँ एकछिन यहाँ हान्छु के अरे, झोल चाहिँ हानिहालौँ, छ भने छ, अब छैन मासतिर मासतिर जानु। ठाउँ त मिठो। ल रड त थाहा भएछ के अरे, वेटिङमा हो के अरे। के भयो?
एउटा बोनी भयो क्या सानो।
माछा? के माछा? कत्ले
होइन, सेतो माछा यत्रो छ सानो।
हो?
फुलुङ लिएर जानु पऱ्यो एकछिन, माथिसम्म पुऱ्याउनु पऱ्यो।
ए ल ल ल ल ल ल ल ल ठिक छ।
होइन,
अजय दाइले चाहिँ जाल लिएर आउनुभएको छ आज, बोनी गरेर अरे। जहाँ पाइ त्यहाँ बेलमा नहान्नु, बेलुका मिठो हान्नुपर्छ जाल जोगाएर राख्ने।
हान्दैन हान्दैन।
एउटा बोनी भयो अरे, ऊ चाहिँ जाल खेल्दै जान्छ एकछिन मासतिर, म चाहिँ यहाँ दोकानमा एकछिन वेटिङ गर्छु कि अरे। पानी डेन्जरै घट्यो कि, ल्याम्मै घट्दै पानी अलि माथि माथि, अघि यतिसम्म थियो, माथि हुँदाखेरि ठिक थियो कि, पानी घटेपछि अब खै अब हेरौँ अब, let's see waiting. अघि हेर्नुहोस् यहाँ पुरै ताल परेको थियो कि, अहिले त पुरा बगत देखिसक्यो कि। वेटिङमा हो के अरे, अब आन्ध्रै हो, आन्ध्रामै खेलेको के अरे। वेटिङ गर्छु कि एकछिन, हेरौँ अब के कस्तो हुन्छ। यस्तै हो कि वेटिङै हो, अब परे मिठो पर्छ, नपरे अब कुर्ने बस्ने वेटिङ गर्ने त हो नि, योभन्दा अप्सनै छैन। सेती चाहिँ धमिलो मिठो धमिलो भएर रहेछ, माथि चढ्यो होला माछा। एकछिन हान्छु कि एक दुई घन्टा यहाँ विचार गर्छु, नभए मासतिर मासतिर खेल्दै जान्छौँ। ल भाइ चाहिँ गयो जाल खेल्न ऊ माथि।
ल आजको दिन त पनौती रहेछ यार, मा कसम यार। निस्किएदेखि बाटोमा नि इधर उधर ब्याङ्क भइरहेको थियो, आयो रिले यो भाँच्यो कि अब गेडा जस्तो भयो म्या। त्यसको चाबीको डिक्की नि म यत्तिकै हेर्नु नि खोलेर यत्तिकै हिँड्दैछ कि अब कि यहाँ आइसक्यो खोलामा के। मा त के भन्नु छ र अब, दिनै पनौती भएपछि अब यसले के गर्न सकिन्छ त, अब के गर्न सकिन्छ र, घर गएर वेल्डिङ गरेर अब भेगा टालेर अब इधर उधर गरेर जोड्नु पर्ला। अब झन् माथि माछा लागेन के अरे, पानी डेन्जर सुक्यो। अनि यहाँ एउटा नाम्ले किरा पाएको थियो, किरा सर सर बगाएर एकछिन खेलौँला भनेर आएको, गेडै जस्तो भयो। चाबीको त्यो उस छोड त्यो लगाउन नि बिर्सिने होइन, योतिर घामले हानिराखेको छ, रिले भाँच्यो कि दिमाग खराब भयो यार। पनौती दिनमा तर्कुले फ्ल्याट्ट के चिप्लेको थियो, यहाँ हात के टेकेको थियो, डल्लो थियो यहाँ गुल्टिरह। छ्या हुँदैन हुँदैन यस्तो पाराले। ल त्यही हो, टन्टपुर घाममा अब दोभानमा त हानिराखेको छ के अरे। अझै दाइ जालमा माछा परेछ भनेर जाल खेल्न गएको थियो कि अरे मासतिर, फर्केकै छैन, कहाँ पुग्यो पुग्यो सोल्टी। अझै दाइ आएपछि नि अब तिर्खा लगाइराखेको छ, निस्किनु पर्ला अब एकछिन खेलेर। फोन गरौँ भन्ने बुढोले फोन लिएर गएको छैन, झोलामै राखेको छ, कहाँ पुग्यो अब नआउन्जेल कुरेर बस्नु त होला नि। अब आजभोलिको मेरोमा दशा गरा चलिरहेको छ कि के राखेको छ कि, जहाँ गयो पनि एउटा एउटा घटनाहरू अनि त्यो पनौती लगाइराखेको छ कि आजभोलि चाहिँ हिँडेपछि। अजय दाईसँग आएपछि यस्तै हुन्छ कि मा कुरो। अजय दाईलाई मैले बोक्सी लगाएर आएको अजय दाईसँग कहिले उस हुन्न कि, एउटा न एउटा त्यो दुःख पाइरहेको हुन्छ कि हामीले कि। आज त झन् हेर्नु न रडै रिले गइदियो कि अब। ए कस दाइ यार, म चाहिँ पनौतीमा बोक्सी लिएर आएको क्या दाइ, तपाईँले यार टाँसिएर आएको तपाईँसँग दाइ, रड खेल्ने सपना छोडिदियो भने केटा जस्तो छ अब। थ्याट। ल खेल्दै थिएँ, दाइहरू आउनुभयो अहिले चाहिँ। दाइहरू चाहिँ कलेज यहाँ चाहिँ सर मिठो उफ्रिन्छ अरे कि, बिहान बिहान आउनुपर्छ बिग बिग वाला के, यस्तो खतरा खतरा उफ्रिन्छ अरे यहाँ भन्नुभएको थियो कि, खतरा खतरा पाउँछ अरे कि, निस्किन्छ अरे कि यहाँ बिहान बिहान। मैले यस्तो राप्लो छैन कि मसँग, राप्लो भएको भए हल्का पानी सङ्लो भएको बेलामा यस्तो खेल्न दिन्थेँ कि। मैले त आन्द्रो राखेको कि रे, ऊ त तल, ऊ तल हो कि मेरो आन्द्रो चाहिँ। एउटा रिल त गइहाल्यो कि रे, टेन्सन भइसक्यो अब। अर्को दाइ माथि हान्नु त्यहाँ हुनुहुन्छ अर्को दाइ। फाइनल्ली अझै दाइ पनि आउनुभयो, जाल खेलेर आयो कि रे बुढो सोल्टी, कतिको हान्यो अब। छ र माछा
तिमीले झड्का आएको हामी।
एकचोटि नै हानेन मलाई त, पानीले हानेको कि केले हानेको। दाइकोमा बाहिर हान्न आएको थिएँ कि थर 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 यहाँ सर मिठो उफ्रिन्छ अरे कि यहाँ। खोइ हाम्रो भाग्यमा छ नि जस्तो जाल खेलेर अब एउटा जिउँदो माछा ल्याउनु तपाईँसँग आउने बेला हेर्नु नि थोपडा, हेर्नु नि थोपडा कस्तो गरेको तपाईँले यहाँ।
अघि नै भने मैले जिउँदै लिएर त टन्नै बुदुनाहरू पाऱ्यो यत्रो यत्रो।
मुखै बिगारेर उस गरेर बसेँ यार। जहिले यस्तै हुन्छ तपाईँसँग हिँड्ने बेलामा, आमा कसम छ्या के हो कि दाइ, के छ तपाईँसँग दाइ?
यस्तै ठाउँमा लिएर आयो।
ठाउँ त यो मिठो हो नि यहाँ भनेको कि यस्तो बवाल दामी लोकेसनमा लिएर आइदिइरह अब।
अघि म पनि लडेँ त्यहाँ। म नि अघि त्यहाँ भ्लात्त लडेर सुरु त्यो दाइ पनि लड्यो भन्छ क्या।
तेरिका ल जाऊँ पानी खोज्नु जाऊँ पहिला, अनि कुरा गरौँ ल। छिटाउनु न, छिटाउनु न, खै बाहिर हान्यो कि।
भिडियो रेकर्ड हो। आठ आठ दामी ल दामी।
कति यार, यो समाउनलाई 3 घन्टा लाग्यो यार, कसम ल।
लाग्यो, लाग्यो,
सो गाइस फाइनल्ली एउटा क्याच भयो ल, मिठो।
खतरा ल ल।
ल कपर मासी।
दामी ल। सही हो, सही हो,
कसम मा कसम हात काम्यो दाइ।
सही हो,
एउटा रिल गएको थियो, त्यसको टेन्सन भएन, अब आयो ल। रिल गएको साटो माछा आयो ल।
सही हो, सही हो।
के हो यो, यो के माछा हो यार?
खतरा क्या माछा त है।
कति के हो यो?
कत्रो के माछा है।
बिग साइज पऱ्यो नि एउटा है।
यो त आधा किलो लगभग। वेट वेट
केही भन्नु छ दाइ, हान्नु?
राइट ल ल ल ल। ल गाइस, हामीले नि एउटा उद्घाटन गऱ्यो, यहाँ हामीसँग आउने दाइहरूले पनि एउटा उद्घाटन गर्यो है। कत्रो छ दाजु? लाइकको छ? हाँ?
ए सेम सेम रहेछ यो, अलि ठुलो सक्यो त त्यहाँ हाम्रोभन्दा ठुलो रहेछ त यार। ल के भन्नु छ दाइ? हजुर खुसी लागिरहेको छ होइन?
खुसी लागिरहेको छ, माछा परिरहेको छ होइन।
कति घन्टाको वेटिङ पछि दाजु?
कति भयो, थुप्रै भयो क्या,
अब दुई तिन घन्टै भयो वेटिङ गरेको है।
बढी भयो होइन।
त त्यत्रो घन्टा वेटिङ गरेर पढ्दाखेरि त है मान्छेको एउटा मन भन्ने होइन अर्कै हुने क्या दाजु है। सही हो सही हो।
ल सो साथीहरू है, लोकेसन हाम्रो यहीँ हो, जक्सन हाम्रो यहीँ हो। दाइ चाहिँ अब जाल खेलेर आएर लोत भएर जाल गोटी सोटी झरेर त्यही भएर गोटी सिलाउँदै हो। मिठो छ अरे दुइटा हो, दुइटा त के हुन्न, नर्मलै हो।
दुइटा।
ल अहिलेसम्म चाहिँ क्याच भयो है। यो कभर मासु, यो माछा फेरि भन्थ्यो नि त कत्ले माछा कि त या त बिहान पाखा या त बेलुका पाखामा लाग्छ, धेरै सम्भावना हुन्छ भन्थ्यो नि त। त्यस्तै त्यस्तै लाग्यो कि अघि दिनभरि बसेको हुँदै भएन। अहिले त हल्का सात मतलब हल्का त घाम ढल्न लाग्यो नि त, अब समय पनि तपाईँको 5 बजिसक्यो नि त। त्यही भएर दुई सर्ट चाहिँ मिठो आयो, दुइटा चाहिँ मिठो आयो। बहुत एक्साइटेड छु, खुसी छु होइन। यसरी माछा मार्न पाउँदाखेरि चाहिँ मैले त्यो अघि रड रिल भाँचेको बिर्सिसकेँ, तर त्यो टेन्सन छ सम्झ्यो भने छुट्टै फेरि मलाई होइन। ठिकै छ, त्यो बनाउनु धन्दा अझै जोड्न मिल्ने टाइपले भाँचेको रहेछ कि एउटा पल्सर बनाउनु जसो तसो गरेर मिलाउन त्यसलाई पनि। ल त्यही हो साथीहरू, अहिले चाहिँ हाम्रो दाजुभाइको क्याच भइराखेको छ है। पनौतीलाई इधर उधर भनेर दाइलाई अब लेक्चर दिइराखेको थिएँ मैले अघि। लेक्चर भन्नाले पनि सम्झाइराखेको थिएँ कि दाइलाई, दाइ के हो तपाईँ जहिले आउँदाखेरि यस्तै पाराले आउँछ, उहाँ परेर बसिदिन्छ, पनौती मुस्कान लिए पनि अलिकति छुट्टै पाराले बसिदिन्छ भन्थ्यो। अहिले चाहिँ माछा समातिएको कस्तो भयो दाइ?
जोस् मन हल्का भइरह, खुसी लागिरह होइन।
घामले हेर्नु न ध्वस्तै रातो भयो मान्छे।
आजको दिन चाहिँ दिन खेर गएन जस्तो फिल भइरह। अब हेर्दैछ म चाहिँ होइन, भर्खर त सुरुवात भएको जस्तो लाग्यो।
दुई अझै चित्त बुझायो नि तपाईँलाई? बबाल बबाल, ल दामी भयो है साथीहरू। ल
गाइस यो चाहिँ हाम्रो दोस्रो लट हो है, दोस्रो लट।
हल्का सानो हो कि यो सानो देखाउनु न, देखाउनु न यहाँ देखाउनु न माछा देख्यो।
ल ल ल ल सही हो सही हो सही हो सही हो। यो चाहिँ सेकेन्ड लट है, सेकेन्ड लट है।
सेकेन्ड नोट कत्ले देख्यो माछा हेर्नु न।
ल धेरै धेरै सही सही हो। ल ल ल आयो आयो आयो, ल ल ल ल विकास भाइ, ल ल ल ल ल सही हो सही हो।
आयो दाइ आयो, ए ल बबाल बबाल बबाल।
यो चाहिँ सेकेन्ड लट होइन?
ल यो नि साइजको हो यार, त्यो यार है, हान्ने बित्तिकै पऱ्यो यार यो त यार।
ल ल साइजकै छ, लाइककै छ। ल चौका हो।
अघिको त आन्द्रै नमिलेको रहेछ कि। ल सो साथीहरू फाइनली सेकेन्ड क्याच पनि भयो है।
ल सही हो सही, ल सही हो सही हो।
गोल्डेन, ए गोल्डेन यो के अरे गोल्ड के अरे के भन्छ कपर मासीहरू हो कि यो, कत्ले के कत्ले।
ल कतिलाई नाम त थाहा भएन। सही हो, सही हो।
आहा ल गाइस सेकेन्ड क्याच।
ल ल सही हो सही हो।
साथीहरू हाम्रो चाहिँ आन्ध्रामै आजको हन्टिङ चाहिँ दुइटा क्याच भयो कि अब अझै हान्नुपर्छ। नाइट नाइट पऱ्यो अनि बल्ल माछा लाग्न थाल्यो। यहाँ चाहिँ यस्तो यस्तो यसरी नहान्ने कि यसरी लेडी पाराले हान्ने कि यस्तो यहीँ यहीँ नजिकै हान्नु भयो नि त मलाई। माछा यहीँ पऱ्यो उता पाऱ्यो भने तर यहाँ चाहिँ सरल। अझै दाइ जे होस् झ्याउ लगाइरहेको थियो भने त्यो माछा परेको, अब उसलाई अब माछा परेर एकछिन बसेको फेरि भोक लागेर अब अहिले चाहिँ अघि चाहिँ इधर उधर पानी लिन जाने इधर उधर भनेर झ्याउ लगाइरहेको थियो दाइलाई, माछा परेको नि जोस चलेछ। ल वेटिङमा छौँ है अहिले पनि हामी। ल घन्टीको साउन्ड सुन्ने बस्ने चाहिँ हो, कतिखेर टक्क स्कुल पढ्ने बेलामा कतिखेर स्कुलको घन्टी बज्छ हतार हुन्थ्यो, अहिले मलाई यो घन्टी कतिखेर बज्छ यस्तो हतार भइरहेको है। ल सो साथीहरू बिहानदेखि हाने हाने गरेको, खाना खाएर आउँदा एकछिन त भोक लाग्थेन, ढुक्कै भएको थियो। अहिले त मासु पनि पर्न छोड्यो, त्यही भएर भोक लाग्न थाल्यो कि। त्यही भएर हामी चाहिँ यहीँ बगरमा चट्ट खास यस्तो गरेको थियो कि भाँडाकाँडा यस्तो चामल सामल बोकेर आएको थियो, धेरै भयो थियो फिस बिरयानी नखाएको, टाइम मिलाएर फिस बिरयानी खान जाउँला खाएर आउँला भनेर सोचेको थिएँ। लोकेसन हाम्रो मासतिर थियो कि भाइतिर जाने भनेर सोचिरहेको थिएँ, दोकान बसेको यहीँको यहीँ भुलियो कि माथि त अब यहीँ दाइहरू आयो अनि यतै यतै लाग्छ माछा, यहाँ मिठो उफ्रिन्छ भने अनि आफूले पनि देखेँ कि ऊ त्यो साइज साइजमा मिठो उफ्रियो क्या माछा। अब यो साइडतिर परेको होइन, एकछिन साँचोमा हान्छु कि हेरौँ, त्यो माछा यता चर्न आयो भने लाग्ला कि रे, भागमा लेखेको छ नि, नत्र त्यो माछा त्यतै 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 चरेर बस्छ। त्यो सब भाइ मासतिर जाम्ला भाइतिर भनेको थियो बस्नलाई, अनि अब फेरि यस्तै भयो कि घरबाट फोन नै आयो, त्यही भएर अब एकछिन अब बस्ने।
ए अब चाउचाउ, अब चामल बनायो भने ढिलो हुन्छ, चामल बनायो भने ढिलो हुन्छ, त्यही भएर छिट्टो छरितो तरिकाले चाउचाउ बनाउने, झोल बनाउने होइन, चट्टै यही खाने। ए यस्तो देखाउनु भएन नि त अझै दाइ, के हो तपाईँ यहाँ त यहाँ जहिले चुरोट पिउनु जानु सक्नुहुन्छ दाइ। चट्टै अब चाउचाउको झोल बनाउने, खाने अनि निस्किने होला। हानौँ कि एकछिन हल्का साँझ साँझसम्म हान्छु कि रे। अनि जाल लिएर आएको छ, जाल खासै खेल्न मिलेको छैन रे कि, अनि खासै माछा पनि लागेको छैन जालमा, सानो सानो त लागेको छ। साँझमा के कस्तो हुन्छ, पऱ्यो भने परिहाल्यो, नपऱ्यो अब के भन्नु छ र। ल अझै हाम्रो अजय दाइ चाहिँ अब तातिँदैछ है खाना चाउचाउ बनाउनलाई। चामल बनायो भने ढिलो हुन्छ कि होइन, टाइम लाग्छ, वाइल्ड टाइम लाग्छ।
बस्ने भने त चावल खायो।
बस्नु त त्यो ठाउँ त सेफ छैन नि, सेफ छैन नि बस्न, न के छ न के छ, न ओढ्नलाई छ न ओछ्याउनलाई छ। यस्तै होला आज। अब घरबाट पनि फोन गरेर राख नानीले, ढिलो चाँडोहरू घरै आऊ भने। बस्ने गरेर त मासतिरै जानुपर्छ अलि व्यवस्थित तरिकाले कि। यहाँ त कहाँ बसेर हुन्छ त्यही होइन र के कसो हो?
चल्छ त्यस्तो हो।
ल बनाउँछ अझै दाइलाई अब।
आगो बल्छ बल्दैन, मेन कुरा त्यो हो यसमा है। आगो बल्नु पऱ्यो कि,
चट्ट खोलाको किनारामा चाउचाउको झोल भयो भने दामी मिठो हुन्छ साथीहरू। यहाँ भेलले कि केले रड कस्तो हल्लाइरह, घन्टी हान्नु पऱ्यो कि रड जतिसुकै हल्ली घन्टी राखेपछि मतलब भएन, घन्टी तर्र गरेर तर्र गरेर यस्तो तर्र हुनु पऱ्यो कि, लच्चिनु पऱ्यो कि, थर्र हुनु पऱ्यो कि बल्ल।
आगो बल्नु पऱ्यो कि मेन भनेको।
आगो त ढुक्क सल्किन्छ त्यही, आगो त ढुक्क सल्किन्छ। त्यही चाउचाउ फुटाएर त्यो प्लास्टिकमा हालेर त्यही चाउचाउ प्लास्टिक उस गर्नु न,
एकछिन ट्राई गरौँ न एकचोटि।
होइन पर्दैन त्यो चाउचाउ सबै फुटाएर त्यो प्लास्टिकमा हाल्नु अनि त्यही चाउचाउ खोल सल्काउनु न। यहीँ छौँ के अरे, भोक लाग्यो अब दाइले चट्ट बनाउँछ चाउचाउ। अब
अहिले त माथि हाल्नु नि।
यस्तो हुन्छ कि मछियाडा भनेपछि खोला खोला पकाएर खाएर हिँड्नु नि है। म चाहिँ अझै ठिकै छ। अब अस्तिको दिन सुरु दिन एउटा क्याच भयो, सेकेन्ड दिन दुइटा, थर्ड दिनमा तिनवटा, अब गरेर ग्रो हुने कि बिस्तारै। एकैचोटि ग्रो हाई भयो भने के अरे धान्न सक्दैन क्या दाइ, लिमिट क्रस हुन्छ फेरि। त्यही भएर ठिक्क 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 ठिक्कमा जानुपर्छ कि होइन। ल चाउचाउ हाम्रो यही हो। आज गयो चाउचाउ ल्याएन चाहिँ दाइले झोल खाने भनेको होला नि, करेन्ट चाउचाउ पिरो चाउचाउ बोकेर आएछ। अघिसम्म त खानु पर्दैन होला भन्नु थियो, अहिले त उसलाई नि भोक लागेछ, गएर आयो चुपो लगाएर। बबाल देखेछ त। ल सो साथीहरू फाइनल्ली हाम्रो चाउचाउ is current chow chow हेर्नु न, क्या करेन्ट हान्न जस्तो टाइपको चाउचाउ is ready भइसकेको छ विथ तिन पानीको साथ।
चलाउ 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 चलाउ।
तिन पानी त यता मात्रै के अरे खाने, हो यता त नो अब छैन, अब खाए अब 50 रुपियाँको के रक्सी खाने नखाने, अहिले उता गएर मापसे गरिदिन्छ। त्यही भएर हुन त ठिकै हो यार, खानुहुन्न राइड गर्ने बेलामा होइन, घर बसेर चाहिँ चट्ट खायो भने जति खुवाएर ढलेर बमिट गरे नै भयो, राइड गर्ने बेलामा चाहिँ नखाएकै राम्रो। सो साथीहरू फाइनल्ली हाम्रो चाउचाउ बबाल तरिकाले रेडी भइसकेको छ। अजय दाइले बनाएको हेर्दैखेरि यो चाउचाउ र अजय दाइको गाला उस्तै उस्तै भइसक्यो।
होइन, खोलाको छेउमा होइन, चट्ट आगो है, क्याम्प फायर गरे जस्तो कि।
अनि
अब क्याम्प फायर चाहिँ होइन, जस्ट एउटा इक्जाम्पल, एउटा फिल लिएको क्या होइन।
छुट्टै मजा छ नि दाइ, घर यत्तिकै सुतेर बस्नु र यसरी खानु खोलामा नि दाइ।
यसरी बस्नु भनेको देश विदेशको मान्छेहरूले पनि के मै हुँ भन्ने मान्छेहरूले पनि यो लाइफ चाहिँ जिउँदैन क्या विकास भाइ, थाहा
ल है जिउँदैन जिउँदैन जिउ आफ्नै ठाउँमा के है।
होला, आफ्नो पर्सनालिटी आफ्नो ठाउँमा होला, तर होइन यो चाहिँ नेचुरल लाइफ भन्छ नि, नेचुरल लाइफ कस्तो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ होइन यसरी बसेर थाहा हुन्छ कि।
बबाल बबाल हो, सही हो दाइ। ल यसरी बसेर खोलाको किनारामा चट्ट विथ अब दारुको साथमा नि। ल अब बिस्तारै बिस्तारै कुरा गर्दै गरौँ ल।
हामीले
अब खाने केले दाइ?
हामी अब त्यो चाइनिजहरूले सिकाउँछ नि त, दुइटा दुइटा सिम कार्ड लिएर होइन के चोपिस्टिक के भन्छ नि होइन,
बनाउनु पऱ्यो नि त, चपस्टिक बनाउनु पऱ्यो। अब चपस्टिकले बनाएर हान्ने न त। ल
सघाउनै जाने होइन।
समाउनै पर्दैन, आइरह त हौ, आइरह त। सर हो न।
तातो होला।
उयो बबाल हान्यो त। बिस्तारै खानु बिस्तारै खानु बिस्तारै खानु।
तातो भयो।
तातो भयो।
मजा आयो।
कस्तो हो, दामी हो?
राम्रो।
यस्तो गर्ने चट्ट गरेपछि आइहाल्यो नि। राइट, हातले खानु यार, त्यो बिजोग गरेर खानु भन्दा ल टोपीले बस्यो। हल्लाउनु त हल्लाइराखेको छ रड त। अघि एक बाइट हानेको घन्टी।
नजानेपछि यस्तै हो कि।
त्यता जाने कि के गर्ने ल, के होइन, पहिला ड्याङडुङ खान्छु कि अनि भेटौँ न ल। ल ल साथीहरू, अहिले चाहिँ अब निस्किनु लाग्यो अरे। आजको क्याच हेरौँ है ल। रिच ओए फल्ट्यो त मिठो। अझै दाइले चाहिँ जे होस् जालमा पनि समातेको रहेछ माछा समाउनु त। के हो दाइ, निस्किनै मानेन त।
त्यो त ठुलो ठुलो त माछा निस्किनै मानेन त, हातै हाल्नु पर्ने हो यो। ओए
उफ्रेको। औ ए ल।
ए छ के यार माछा त होइन, कस्तो उफ्रियो हेर न यता यता यता।
छ छ एक। ल दुइटा मात्रै क्याच भयो कि, अरू क्याच हान्नै सकेन। यो चाहिँ साइजको हो, यहाँ परेको छ, सानो सानो पनि छ।
सानो सानो पनि छ कि छनु त अब त हुन त त्यो ठुलो नभएको ए सानो सानो पनि ठुल्ठुलै थियो हुन्थ्यो होइन,
यस यो आएको यिनीहरूको सामान, यिनीहरू केही भएन कि।
के भएन के।
ल सो साथीहरू देख्न सक्नुहुन्छ यो हाम्रो खपर मासु कत्ले माछा ल, एक पाउ जति छ होला यो, यो अलिक सानो छ ल। दुइटा क्याच भयो मिठो ल,
यो चाहिँ मिठै परेको क्या, अहिलेसम्म मरेन क्या, कसम मरेकै छैन क्या।
मिठो परेको दाइ। कहाँ मर्छ त नि पानीभित्र हालेर लगाएपछि त। छोडिदियो भने पनि जान्छ यिनीहरू, छोडिदिने हो।
तिम्रो मर्जी हो मलाई
हाल्यो दाइले फेरि।
हो।
ल दुइटा मात्रै लाग्यो कि, जे होस् अब खाली भएन यसमा चित्त।
तर त्यो अरू बेला हामी चाल खेल्ने हुन्छ नि, यही पनि ठुल्ठुलो हुन्थ्यो क्या विकास भाइ, हेर न हेर न
यो हो त अनि यो त बिग हो नि होइन,
होइन, तर त्यसको अगाडि चाहिँ के न के भने
माछा माछै हो दाइ ल है। ल सो साथीहरू अब नाइट हुन लाग्यो, अब घर पनि टाढा छ नि त, निस्किनुपर्छ अब बस्ने कुनै दिन अब यसो मिल्यो भने आउँला फेरि, नभए अब नेक्स्ट भ्लग के कस्तो हुन्छ त्यतिखेर भेटौँ ल। अहिले चाहिँ अब एकछिन राखेको के अरे भएन यहाँ, त्यही अब हान्नु हाने। ल दाइ अब निस्किने, अब के भन्नु छ दाइ?
अब त्यही अब यो ठाउँ अलिकति के भन्छ अनसुरक्षित भयो, इङ्ग्लिसमा अलिक भन्न लाग्यो, तर अब मिलेन, ठिकै छ।
बस्नलाई नि अलि चिनेको चिनेको आफ्नै हाम्रो घरतिर हुनुपर्ने यस्तो खोलाहरू दाइ।
हो के अरे हाम्रो भेगतिर हुँदैन, अब यता आउन पनि धेरै टाढा छ, अब त्यही हो, बजेट अलिकति कम छ, बिस्तारै अब हेर्दै गर्नु होला। अब यही माध्यमबाट अलिकति हाइफाईमा गयो भने फेरि होइन
त्यही अनुसार हुन्छ।
होइन, अहिले त अब यस्तो अब हरेक कुराहरू बुझ्नुपर्छ अब होइन।
हो।
अब त्यही अहिलेसम्म जो जस्तो छ त्यो भनेको पर्सनल हो, अहिलेसम्म अब त्यो इन्कम भन्ने कुराहरू चाहिँ भएको छैन। त्यो बाइचान्स भने नि त अब बजेट धेरै भयो भने जिटीको
सबै हाम्रै यही तपाईँहरूको सपोर्टले नै हुने हो कि होइन?
अहिले ब्याकग्राउन्डमा जो देखेछ नि के थाहा भोलिपल्ट होइन त्यहाँ अब होइन
टेन्सन हुन्छ के के
हो नि ल होइन, त्यही हो नि अब चट्ट क्याम्प फायर टाइपको क्या होइन।
हो त नि हो।
अब नभए अब रहर त छ नि त कि यसलाई यहीँ फ्राई गरेर यहीँ पकाएर खानको लागि होइन, तर अब के गर्नु अब त्यही हो,
अनि बहुत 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 समयको समय सँगसँगै समयको मध्यनजर गर्दै हामी निस्किने हो क्या अब।
अब त्यस्तै अब फेरि यो ठाउँमा फेरि फर्स्टचोटि फर्स्ट टाइम आएको यो ठाउँमा, यो लोकेसनमा आजको लागि चाहिँ हामीलाई पुग्यो होइन, पुग्यो।
फर्स्ट टाइम अब यति नै ल दाइ, पुग्यो कि दाइ?
तर पनौती त लागेकै हो, अब 2500 3000को अब के के त्यो फिसिङ रडहरू भाँचियो होइन, अब पनौती त लाग्यो, अस्ति पनि पनौती लागेको थियो, आज पनि पनौती लागेको थियो।
बनाउनु त लाग्यो हो। भाँच्यो भाँच्यो।
जस्ट आजको पनौती हेरेर अब दुई चारवटा चाहिँ हामीले चाहिँ अब अलिकति मन खुसी चाहिँ हुन्छ नि, एउटा त्यो भयो।
एकदम एकदम के छ। ल अब निस्क्यौँ है, नेक्स्ट टाइम अब फेरि नेक्स्ट भ्लगमा मिठो हान्नुपर्छ दाइ तपाईँहरू दाजु भएर है। ल अहिले चाहिँ गुड बाई।
ल ल ल यसो केटाहरू होइन हेरेर अब होइन, यसो साथीभाइहरू हेरेर अब कुनै ठाउँ राम्रो छ लोकेसनको लागि, यो ठाउँ यस्तो होइन, फिसिङको लागि अब यो ठाउँ यस्तो राम्रो छ भ्यू होइन, सिनहरू पनि दामी आउँछ, त्यो ठाउँमा
फिसिङको लागि होइन, सिन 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 चाहिएन कि दाइ, माछा चाहियो क्या माछा।
गएर अब ल एकचोटि भिजिट गर्नु होला भनेर तपाईँहरूले चिनेको जानेको ठाउँहरू छ भने यसो कन्ट्याक्ट गर्नु होला। हामी पनि अब भर्खर सुरुवात हो, बिस्तारै बिस्तारै अब तनहुँ नाग्न लागेको छ होइन, अब जिल्लै नाग्न लागेको छ भनेपछि त अब होइन जिल्ला नागेपछि त अब कुरै अर्को हुन्छ।
बिस्तारै बिस्तारै अब
अहिलेसम्म चाहिँ हामी त्यही तनहुँको पोखरीमै घुमिरहेको छौँ क्या होइन।
आफ्नै जिल्लामै छौँ।
अब बाइचान्स अब भाग्यले साथ जुरायो भने अब भन्छ नि कुवाको भ्याएको त जति उफ्रे पनि कुवाको कमाइ भन्छ नि, यदि हामीलाई साइडले जुरायो भने त्यो यो कुवा पनि हामी नाग्नको लागि तयार छौँ कि।
ल ओके बाबा, यत्तिको सर सपोर्ट दाइले दिएपछि चाहिँ अब नाग्यो कि मैले भने। ल ल, अब चाहिँ ल।
यस्तो फेरि अब त्यो कुवाको भ्यागुता जति उफ्रे नि कुवामा कुवामा भन्ने हामी एउटा बस एउटा भनाइ थियो होइन। तपाईँहरूले मैले भनेको मतलब बुझ्यो होला। मैले भनेको मतलब यो हो कि अहिलेसम्म हामी चाहिँ होइन, कुवाको भ्यागुता जति उफ्रे पनि कुवाको कुवामा भने जस्तो हामी चाहिँ तनाउभित्रै छ कि होइन। तनाउ कटेको छैन। तनाउ कट्यो भने त के होला के होला होइन।
माछा जाब कति हो कति हो है, माछै माछा हो कि हो कि। ल ल, बाई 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 बाई, ल गुड बाई, ल सबैजनालाई ल बाई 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 बाई, ल ल।
नेक्स्ट भ्लग
म भेटौँ ल। ल त्यही हो साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ साँझ पर्न लाग्यो। अब सरहरू र दाजुहरू निस्किन्छ। अब आजको फिसिङ नै राम्रै भयो कि, यत्तिको चाहिँ यत्तिको पर्नु भनेको हामीलाई चाहिँ नेक्स्ट अपकमिङको लागि चाहिँ ल है अब गर्न सकिन्छ, हिँड्नुपर्छ, हौसला नै हो कि यो पनि भनेको होइन, हौसला आउनु बढ्नु नै हो। त्यही भएर अब ढिलो चाँडो नगरौँ, भड्डो हान्दैछ दाइले त्यहाँ, ल झोल मिठो भयो अरे कि। ल त्यही हो, अब नेक्स्ट भ्लग भेटौँ ल। अहिले चाहिँ हामी निस्किन्छौँ। ल ल, tata bye bye, have a good day, have a good night सबैजनालाई, सबैको दिन शुभ रहोस्। टाटा, नेक्स्ट भ्लगमा भेटौँ ल अब।